अब प्रोफेसनल लेभलमा चाहिँ सानै पपुलेसन भए पनि नेपालीहरू, जस्तो एउटा इक्जाम्पल कोभिड आयो, कोभिडको खास औषधि त मोडर्नाले बनायो नि होइन, त्यो कम्पनी अब पल्लोपट्टि टाउन नोरवुडमा छ, यहीँ उतापट्टि टाउन नोरवुडमा छ त्यसको ऊ चाहिँ होइन।
हो, यहीँ बोस्टनमा। ए
अनि तिनको भाइस प्रेसिडेन्ट चाहिँ एकजना नेपाली हो होइन, त्यहाँ नेपाली छन्।
ए
बस्टन चाहिँ यो बायोटेक्नोलोजीको एउटा सेन्टर हो, सयौँ बायोटेक्नोलोजी कम्पनीमा सयौँ नेपालीहरू रिसर्च गरिरहेछन् होइन, त्यो छ।
ए
हस्पिटलहरूमा त्यत्तिकै छ होइन, युनिभर्सिटी पढाउने प्रोफेसरहरू पनि छन्, एकदम धेरै नभने पनि लगभग तपाईँले खोज्नुभयो भने छ, हस्पिटलमा डाक्टरहरू नै छन् होइन।
हिजो एमआइटीतिर हामी गएका थियौँ, त्यहाँ एकजना नेपाली हुनुहुँदो रहेछ।
ए घुम्नुभयो?
उहाँ चाहिँ त्यो मङ्गल ग्रहको स्पेनमा राखेको जुन सेटेलाइट छ त्यहाँबाट उ गरेको, त्यसको मोनिटरिङ यहाँ बसेर मङ्गल ग्रहको हरेक मोमेन्टको मोनिटरिङ गर्ने काममा हुनुहुँदो रहेछ होइन उहाँ, होइन त्यस्तो।
हो ए सेटेलाइट स्पेनमा छ, नेपाली साथी त्यहाँ बसेर हो, देखिहाल्नुभयो।
हो हो, त्यहाँ हो।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ प्रोफेसनल लेभलमा, इभन पोलिटिकल लेभलमा, पोलिटिकल रिप्रेजेन्टेसनमा पनि बिस्तारै जेनेरेसन अब नयाँ नै भए पनि बिस्तारै इन्भल्भमेन्ट चाहिँ जति भने पनि छ।
ए।